ग्लास छ, इनकेस टाइगरै भेट भयो भने नि यो ग्लासले गर्दाखेरि चाहिँ अलिकति सेफ्टी नै छ यहाँनिर। बाघ हेर्नु, बाघ। Finally we have reached यहाँनिर।
ए, बिचबाट पो देखाएछु, सुरुबाट आउँ है त।
लु, तँ चाहिँ कहाँ जाने अरे आज?
घुम्नु भन न। घुम्नु भन न।
घुम्नु? ल, यहाँ अर्को पनि रेडी। के हो? बाजेले त अन्त अलिक खाजाको पैसा देला जस्तो पाराले त, बाटो खर्च देला जस्तो प्रकारले आएर त अर्कै गयो त हौ बाजे त। सुन्दरी, विश्व सुन्दरी चाहिँ यहाँ आउँदैछ हो। घुम्नुमा पापाको नाक चाहिँ यसले मात्रै राखिदिएको छ क्या, मौका पायो कि घुम्नु गइहाल्छ। र यहाँनिर हाम्रो डल्ले बाई बाई गरिदेऊ न। अब हामी गएको, बाई बाई गरिदेऊ छिटो, बाई बाई। लु गए। So okay, finally we have reached यहाँनिर बेङ्गाल सफारी है। केटीहरूसँग चाहिँ झिझो, अहिले हामी केटाहरू मात्रै भएको, ऊ पर पुगिसक्ने, यिनीहरूको फेरि गाडीबाट झरेर पनि मेकअप अरे के अरे है भाइ, हामी दुईजना मात्रै छिटो है। त्यही त, अब तपाईँहरूलाई यहाँभित्रको यात्रा गराउँछु है त। ल, यहाँभित्र पसिसक्यो, यहाँबाट चाहिँ जङ्गल सफारी सुरु भयो है। यहाँनिर चाहिँ दुईवटा प्याकेज रहेछ। एउटा तपाईँले फुल प्याकेज, कम्बो प्याकेज लियो भने चाहिँ एकजनाको 450 रहेछ। हामी त्यो त नगर्ने, आधा घन्टा बाघ र त्यो डियरहरू मात्रै हेर्ने, त्यसले गर्दाखेरि एकजनाको चाहिँ 250 रुपिस पर हेड। त्यसमा यहाँभित्र पनि पस्नु पायो। र अर्को चाहिँ के छ, क्यामेरा तपाईँहरू गोप्रोहरू, यस्तो एक्सन क्यामेराहरू या अरू कुनै फुल DSLR तपाईँको मिररलेसहरू लिएर आउनुभयो भने चाहिँ त्यसको चाहिँ एक्स्ट्रा 100 रुपिस दिनुपर्दो रहेछ है। अब यहाँ चाहिँ नानीहरूको लागि एकदमै दामी जग्गा छ, विशेष गरी किनभने यहाँनिर खेल्ने ठाउँहरू यहाँनिर छ है। यसो छुट्टीको बेलामा तपाईँहरू आउनु सक्नुहुन्छ यहाँनिर। सिलगढी आउनुभयो या यहाँनिर तपाईँको सालुगढा गुम्बाहरू आउनुभएको छ भने चाहिँ यहाँ पनि निस्किनुहोस्। यो चाहिँ एकदमै मजाको ठाउँ छ। नानीहरू, विशेष गरी नानीहरू छ भने या बुढापाकाहरू छ भने पनि उहाँहरूसँग मजा आउँछ यहाँनिर। फोटोको लागि चाहिँ विशेष गरी दामी दामी ठाउँहरू छ। र आएर चाहिँ यहाँ बस सिट अलर्ट गर्छ उनीहरूले, त्यो अनुसार चाहिँ उनीहरूले पठाउँछ। किन अघि मैले तपाईँलाई भनिहालेँ भित्र होइन, दुईवटा प्याकेज छ। एउटा चाहिँ फुल 1 आवरको, 1 आवरको चाहिँ गर्ने, किन एकदम बेसी टाइम जान्छ भनेर। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ आधा घन्टाको गरेको छ। यसमा चाहिँ टाइगर र डियर चाहिँ देखाउँछ है। यो सबैजना आफ्नो टर्न पर्खिरहेको छ यहाँनिर।
तपाईँको 3, 4, 5, 6, 7 हो? 3 बजा।
3, 4, 5, 6, 7।
अब गाडीभित्र बस्यो है। अब चाहिँ हेर्नुहोस्।
भाइ पनि।
अब चाहिँ भित्र बसेँ। ऊ पिकक, ऊ यता।
हामी सबै यतापट्टि पो आउनु पर्ने। बेसी त केटाहरू नि होला नि। केटाहरू रहेछ।
योभन्दा अगाडि गोरुमारा पनि गएको है र जल्दापाडा पनि भएको। जल्दापाडा र गोरुमारामा चाहिँ के हुन्छ भन्दा साइटिङ चाहिँ एकदमै चान्सेस माथि हुन्छ, कोही बेला हुन्छ, कोही बेला हुँदैन। तर यहाँनिर चाहिँ साइटिङ हुन्छै हुन्छ, किनभने यो एउटा प्रोटेक्टेड एरियाभित्र राखेको छ कि, त्यही भएर साइटिङ हुन्छ हुन्छ। अन्त यहाँ प्रोटेक्सन पनि के छ भन्दाखेरि चाहिँ यहाँ ग्लास छ, इनकेस टाइगरै भेट भयो भने नि यो ग्लासले गर्दाखेरि चाहिँ अलिकति सेफ्टी नै छ यहाँनिर। जुन चाहिँ हामीले चितवनमा पनि मैले घुम्दाखेरि चाहिँ के देखेँ भन्दा उनीहरू ओपन हुड जिपतिर है, त्यस्तोतिर चाहिँ एट्याक हुने अलिकति डर चाहिँ हुन्छ। तर यहाँ चाहिँ एकदमै प्रोटेक्टेड छ। यहाँ ग्लासहरू छ, तपाईँले देख्नुहुँदैछ है। यसो भ्यू पनि राम्रो देखिन्छ र सेफ्टी पनि मेजर छ। तर जलदापाडा र गोरुमारामा चाहिँ अब त्यही हो, कोही साइटिङ हुँदै हुँदैन कोही बेला क्या। चितवनमा नै हामी डल्लै घुम्दाखेरि एउटा पनि साइटिङ भएन, केही पनि साइटिङ भएन, बाँदर बाहेक केही देखाइ भएन। तर यहाँनिर आउनुभयो चाहिँ एटलिस्ट नानीहरूले चाहिँ देख्छ क्या, नानीहरूले चाहिँ इन्जोय चाहिँ गर्छ यहाँनिर, साइटिङ हुन्छै हुन्छ। त्यो जनावरहरूको आफ्नो आफ्नो जग्गा बार देख्छ है। अब चाहिँ हामी जाँदैछौँ टाइगर रिजर्भभित्र। यहाँभित्र चाहिँ अब बाघ मात्रै छ। त्यसले गर्दाखेरि अघिको जुन चाहिँ मृगहरू देख्नुभयो त्यो भएको ठाउँमा चाहिँ यो बाघ आइपुग्यो। बाघ हेर्नु, बाघ।
हेर है मजाले हेर। हेर राम्रोसँग हेर।
यहाँले सबैजना गाडीमा भिडियो बनाउँदैछ है। कस्तो लाग्यो?
फर्स्ट टाइम छेउबाट देखेको।
त्यो यतिकै छेउबाट है। यहीँ त छ नि।
छेउमै नि।
ल यसले पनि हेर्दैछ। बोल बोल भाइ, अँ बोल।
बनाउनु बोल।
बोल बोल, टाइगरलाई बोल। के रहेछ?
मन पर्यो।
टाइगर पनि सँगै रहेछ है, सँगै बस्दो रहेछ तिनीहरू त है। अचम्म लाग्यो। माउ चाहिँ व्हाइट रहेछ है, मेल चाहिँ त्यो रातो कलरकोले गर्दाखेरि चाहिँ यसको बाउपट्टि गयो अरे। ल यहाँ ड्रप अफ यहाँ छ। अघि हामी सुरु गरेको चाहिँ यहाँ परबाट है। तर अहिले चाहिँ के छ भन्दा यता चाहिँ भित्र चाहिँ चराहरू छ, अरू जनावरहरू छ, क्रक्सहरू छ, स्नेक्सहरू छ। अब हामी यता जाँदैछौँ है त। कराएको सुन्नु हुँदै होला है, मान्छेको भिड पनि छ। हेरौँ न त के छ रहेछ यस्तो कराउनु चाहिँ है, चिम्प्यान्जीहरू जस्तो छ। ए हो रहेछ। अब यहाँबाट चाहिँ उता चराहरू भएको एरियामा जाँदैछौँ।
के हो यो?
पहिला पनि आएको, पहिलाको भन्दा धेरै राम्रो बनाएको छ अहिले चाहिँ। ह्याप्पी छ यो पनि घुम्नु पाएर है भाइ। यो ठाउँ चाहिँ मजाले मेन्टेन चाहिँ गरेको रहेछ। यहाँनिर चाहिँ चराहरू पहिला थियो, अहिले हेरौँ छ कि छैन यहाँनिर। सो दार्जिलिङको जू भन्दा चाहिँ अब धेरै नै बेसी छ यहाँनिर।
दुईजना।
यहाँभित्र चाहिँ चराहरू छ, तर यो जालीले गर्दाखेरि तपाईँहरूलाई राम्रोसँग देखाउन सकिरहेको छैन है।
नानी ऊ कत्रो है, येल्लो मुख भएको।
यो ठाउँ चाहिँ एकदमै ठुलो छ, भव्य छ। यहाँ अहिले चरा कराएको सुन्नु हुँदै होला है। एकदमै ठुलो जग्गा है। पर त्यो स्टोकहरू पनि छ, तपाईँलाई त्यो पनि देखाउँछु है। यो जग्गा पनि ठुलो, एकदम रमाइलो पनि छ, ठुलो पनि छ। सो नानीहरूको लागि मैले अघि भनिहालेँ, एकदमै दामी जग्गा, भुलिन्छ मजाले यहाँनिर। यहाँ त यति भेराइटिजको चराहरू छ कि खै, आवाजै सुन्नुहोस् न, घरि के कराएको घरि के कराएको। तर बिचराहरू सबै यो पिन्जराभित्र है। तर पिन्जरा पनि यहाँको ठुलो चाहिँ ठुलो छ। यहाँनिर चाहिँ अझै ठुलो रहेछ, स्टोक रहेछ यहाँनिर है। तपाईँले देख्नुहुँदैछ स्टोक। यहाँभित्र चाहिँ हर्नबिलहरू पनि राखेको छ पर। यहाँ रेड इन्डियन हर्नबिल र रुफस नेक पनि रहेछ यहाँनिर। यहाँनिर चाहिँ डेडली रहेछ भल्चरहरू, गिद्ध। आम्मामा कत्रो कत्रो हो नि त।
এই যে।
यहाँनिर चाहिँ रेप्टाइल्सहरू रहेछ, पाइथन र अरू लिजर्ड्सहरू होला। साइज हेर्नु पाइथन, आम्मा यो त आफ्नो जिउमा आयो भने त। यहाँनिर चाहिँ म्यान्ड्रिल लेखेको छ, खोइ नेपालीमा के भन्छ, तर यो चाहिँ बाँदर वर्गकै हो। सो ओके गाइज, आजको लागि यति नै है। उता अगाडि क्रोकोडाइलहरू पनि छ, एलिगेटरहरू पनि छ, त्यो तपाईँहरूको अगाडि देखाउन सकेन, टाइम निकै गइसकेको छ। नानीहरू अझै पनि भित्र छ। सो।
यहाँनिर विशेष गरी नानीहरूको लागि चाहिँ एकदम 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 रमाइलो हुन्छ। र आज तपाईँहरूलाई देखाइहालेको छु, कतिजना आउनु भएको छैन भने यहाँ आउनुहोस्। एकदम यो विन्टरमा चाहिँ अझै राम्रो हुन्छ, किनभने त्यही हो, सिलगढीको वेदर तपाईँलाई थाहै छ होइन, गरममा त एकदमै गरम हुन्छ भने अहिले चाहिँ एकदमै प्लेजेन्ट वेदर छ। तपाईँले आएर अब नानीहरूलाई यहाँनिर घुमाउन सक्नुहुन्छ। So with this I'm signing off, bye bye.